एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्यूज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, हामी कहाँ खोजी गर्ने हो भने हरेक पेशा र वर्गमा नक्कली आचरण भएका मानिसहरू प्रशस्तै भेटिन्छन्। सबैभन्दा बढी नक्कलीहरू त राजनीतिमा सक्रिय छन्। यसरी हेर्दा लाग्छ यो देश नक्कलीहरूले नै चलाइरहेका छन्। यहाँ परीक्षामा सहभागी हुने विद्यार्थीदेखि सरकारी जागिर खानेसम्म नक्कलीहरूले नै चलखेल गर्ने गरेका छन्। कोही नेपालको नागरिक नै नभएको अवस्थामा सिंहदरबार हाँकिरहेका छन् त कोही विषयवस्तुको ज्ञानै नभएको अवस्थामा पनि विषय विज्ञको हैसियतमा काम गरिरहेका छन्। सबै क्षेत्रमा नक्कली नै नक्कलीहरूले गाँजेको छ। पछिल्लो समय नेपाल प्रहरीले आम नागरिकले भगवान मान्दै आएका डाक्टर साहबहरू पनि नक्कली भएको भन्दै देशभरिबाट 36 जनालाई नियन्त्रणमा लियो। त्यसमध्ये आधा जति त धरौटी बुझाएर छुटिसकेका छन्। यो अवस्थामा प्रहरी अपरेसन कति सफल कति असफल, आज हामी अपरेसन गर्छौं यही विषयमा। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पछिल्लो समय देखाएको सक्रियताबाट गर्नै नहुने काम गर्दै आएका अपराधीहरू पक्राउ पर्ने क्रम बढेको छ। ब्युरोले चलाएको अपरेसन सामान्य जुवाघरदेखि अस्पतालसम्म फैलिएको छ। जुवाघरबाट जुवाडेहरू पक्राउ पर्नु स्वाभाविक लाग्छ भने अस्पतालबाट चिकित्सकहरू पक्राउ पर्नु अनौठो लाग्छ। नेपाली समाजमा डाक्टर भनेका भगवान हुन् भन्ने मान्यता रहेकोमा केही व्यक्तिका कारण चिकित्सा क्षेत्र नै बदनाम हुँदै आएको छ। ब्युरोले देशभरका 140 जना चिकित्सकको शैक्षिक प्रमाणपत्र र मेडिकल काउन्सिलको नक्कली लाइसेन्स नम्बर प्रयोग गरेको आरोपमा 36 जना चिकित्सकलाई पक्राउ गरेको छ। सबैभन्दा पहिले देखाउँछौँ प्रहरी अपरेसनबाट कसरी समातिए चिकित्सकहरू।
त्यसो त नेपालमा नक्कली प्रमाणपत्र हेरेर नाम र दाम कमाएकाहरू कैयौँ छन्। राजनीतिदेखि कर्मचारी तन्त्रसम्म नक्कली शैक्षिक प्रमाणपत्र बोक्नेहरूको कमी छैन नेपालमा। त्यसमाथि नेपालको सुरक्षा निकायमा नक्कली डकुमेन्ट देखाएर जागिर खाएका कैयौँ प्रमाणहरू यसअघि नै सार्वजनिक भइसकेका छन्। तर चिकित्सा क्षेत्रका नाम चलेका व्यक्ति नै नक्कली सर्टिफिकेट पेश गरेर जागिर खान्छन् भनेको सुन्दा अप्रत्याशित लाग्न सक्छ। त्यसमा पनि समाजमा डाक्टरलाई भगवानको अर्को रूप मान्ने गरिन्छ। तिनै डाक्सापहरू नक्कली भएपछि अब के भनेर सम्बोधन गर्ने भन्ने प्रश्न उब्जिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले क्वाक नामक अपरेसनबाट एकैपटक जब 36 जना डाक्टरलाई नक्कली प्रमाणपत्रको आधारमा जागिर खाएको भन्दै पक्राउ गर्यो, यसले समग्र चिकित्सा क्षेत्रकै इमान्दारिता र विश्वसनीयतामाथि कालो धब्बा लगाइदिएको छ।
नक्कली शैक्षिक प्रमाणपत्रधारी डाक्टर विरुद्ध नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अहिलेसम्मकै सबैभन्दा ठूलो अपरेसन मात्रै गरेको छैन, बरु हाम्रो राज्य प्रणाली कति कमजोर छ भन्ने साबित पनि गरिदिएको छ।
अलिकति कम्प्लिकेटेडै हो वास्तवमा, केस चाहिँ त्यति सहज खालको केस होइन। तर यो चाहिँ नि किन अब यो गर्नु आवश्यक हो भने चाहिँ यो त सामान्य नागरिकको जीवनसँग सम्बद्ध केस हो। उसको बाँच्न पाउने अधिकार, उसले ट्रिटमेन्ट गर्न, असल ट्रिटमेन्ट पाउने अधिकार र जुन त्यो सेतो कोट लगाएर बस्ने मान्छेहरूप्रतिको जुन भरोसा छ उसको, त्यो भरोसा चाहिँ भाँचिनु भएन भन्ने प्रकारले अब यसमा अलिकति जटिलता पनि छ, ठुल्ठुला मान्छेहरू इन्भल्भ भएका छन्। त्यति हुँदाहुँदा पनि अब यो चाहिँ गर्नुपर्छ, मुलुकको लागि यो आवश्यक छ। Greater good of the country भनौँ न, तपाईँको तमाम नागरिकहरू जसको चाहिँ भोलि बिरामी हुँदाखेरि चाहिँ उनले जुन सेवा पाउनुपर्छ स्वास्थ्य सेवा, त्यसमा चाहिँ नि यस्तो खालको घोटाला हुनु हुँदैन भने त्यसलाई रोक्ने प्रयोजनको लागि।
क्वाक नाम दिएको अपरेसनका क्रममा काठमाडौँको ट्रामा सेन्टरदेखि नर्भिक हस्पिटलसम्म नक्कली प्रमाणपत्रधारी डाक्टर पक्राउ परे। यसले प्रश्न जन्मिएको छ, नक्कली चिकित्सकले उपचार गरेका कारण ज्यान गएका बिरामीको जिम्मा कसले लिने? त्यसो त पटक पटक नेपालमा चिकित्सकको लापरवाहीले बिरामीको ज्यान गएका कैयौं घटना चर्चामा नआएका होइनन्, तर चिकित्सकहरूले जसरी पनि त्यो आरोपलाई झुट बनाइदिन्थे र आफू चोखै भएको प्रमाण पेश गरिदिन्थे।
तपाईँहरू यदि कोही नागरिकहरू यस्ता डाक्टरहरूको चाहिँ लापरवाही कारणले पीडित हुनुहुन्छ, कसको ज्यान गएको छ, अङ्गभङ्ग भएको छ, गलत औषधिको प्रयोगको कारणले चाहिँ डिप्रेसन लगायत अरू चाहिँ खालका समस्याहरू छन्, तपाईँहरू कम्प्लेन गर्नुहोस्, हामी त्यसलाई जोडेर हेर्छौँ। उहाँले त्यो गर्नु पाइँदैन। यदि असक्षमताको कारणले, कुनै डाक्टरको असक्षमताको कारणले, उसको अज्ञानताको कारणले, अव्यावसायिकताको कारणले नागरिकहरूमाथि भएको छ भने त्यो चाहिँ कानुनको दायरामा आउँछ।
करिब 4 महिनाको अनुसन्धानपछि सीआईबीले शुक्रबार देशका 10 जिल्लाका अस्पतालमा एकसाथ अपरेसन चलायो। आफ्ना लगभग सम्पूर्ण जनशक्ति अपरेसन क्वाकमा परिचालन गरेको सीआईबीले 36 जना डाक्टरलाई नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा पक्राउ गरेपछि चिकित्सा क्षेत्रमा ठूलै भूकम्प गएको छ। पक्राउ पर्नेमा अधिकांश नक्कली चिकित्सक राजधानी काठमाडौँकै छन् भने त्यसमा पनि नाम कहलिएका हस्पिटलका। काठमाडौँका अस्पतालबाट 13 जना नक्कली डाक्टर पक्राउ परेका छन्। यसैगरी ललितपुरबाट 2 जना, इटहरीबाट 1, विराटनगरबाट 3, झापाबाट, धनुषाबाट 2, वीरगञ्जबाट 9, चितवनबाट 3, पोखराबाट 1 र दाङबाट 1 जना पक्राउ परेका हुन्। काठमाडौँको अपरेसनमा ट्रामा सेन्टर र नर्भिकसहित कान्तिपुर डेन्टल कलेज, लोकहित क्लिनिकमा नक्कली डाक्टर भेटिएको सीआईबी स्रोतले बताएको छ। ट्रामा सेन्टर भारतले बनाइदिएर नेपाल सरकारलाई हस्तान्तरण गरेको अस्पताल हो भने नर्भिक नेपालकै नाम चलेको निजी क्षेत्रको ठूलो अस्पताल हो।
यो त एकदमै गलत हो जस्तो लाग्छ मलाई, किनभने उहाँहरूले त चिकित्सकहरूले आन्दोलनमा उत्रिने भन्दा पनि उहाँहरूले त हामीलाई सहयोग गर्नुपर्छ, उहाँहरूले धन्यवाद भन्नुपर्छ। हुन त कति चिकित्सकहरूले मलाई फोन गर्नुभएको थियो पर्सनली पनि, एकदम हामी ग्रेटफुल छौँ, तपाईँले गरिदिनु भयो, हामीभित्र एकदमै धेरै चाहिँ ज्यादती थियो, अस्तव्यस्तता थियो भन्नुभएको छ। तर उहाँहरूको चाहिँ नि यदि उहाँहरूको मुलुकलाई माया गर्नुहुन्छ, यो पेसाको मर्यादा स्थापित गर्न चाहनुहुन्छ र greater good of the profession भन्नुहोस् न इटसेल्फ, सेतो कोट लाउनेहरूको मर्यादा स्थापित गर्न चाहनुहुन्छ, उहाँले त सिआइबीलाई सहयोग गर्न आउनुपर्थ्यो, धन्यवाद भन्नुपर्थ्यो। तर उहाँहरू चाहिँ अब आन्दोलनको शैलीमा जसरी उत्रिनु भएको छ त्यो बडो दुःखद छ। र यो चाहिँ के हो उहाँ आन्दोलनको प्रयोजन कि हामीले जे पनि गर्न पाउनु पऱ्यो, हामी चाहिँ नक्कली भए पनि असक्षम भए पनि हामीले प्र्याक्टिस गर्नै पाउनु पऱ्यो, नागरिकहरूको जीवनमाथि खेलवाड गर्नै पाउनु पर्ने भन्ने हो कि के हो भन्नु? यो त कुनै तार्किक देखिँदैन। अब यो फेरि अब हाम्रो अलिकति भनौँ न अब इन्टरिम अवस्था छ, अब अलिकति चाहिँ नि संस्कारको पनि समस्या छ।
स्रोतका अनुसार पक्राउ परेका अधिकांशको आईएससीको प्रमाणपत्र नै नक्कली भेटिएको छ। सीआईबीले 100 जना नक्कली प्रमाणपत्रधारी पक्राउ गर्ने अनुमानसहित अपरेसन क्वाक चलाएको थियो, तर सूचना लिक भएपछि थुप्रै फरार भएको बताइएको छ। जिल्ला जिल्लामा सीआईबीका टोली पुगेपछि स्थानीय प्रहरी प्रमुख र सीमित अधिकृतलाई मात्र जानकारी दिएर प्रहरीले अपरेसन क्वाक चलाएको थियो। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
दर्शकहरू, सरकारी अस्पतालमा काम गर्नेदेखि नामी अस्पतालमा काम गर्ने सम्मका चिकित्सकहरू पनि प्रहरीको शङ्काको घेरामा परे।
प्रहरीको आरोपलाई आधार मान्ने हो भने सरकारले लगाएका विभिन्न घेराहरू तोड्दै नक्कली प्रमाणपत्रधारीहरू कसरी ट्रमा सेन्टरसम्म घुसे त? अर्कोतर्फ देशकै नामी भनिएको अस्पतालमा डुप्लिकेट प्रमाणपत्रधारीहरूले कसरी प्रवेश पाए? उनीहरूमाथि प्रहरीले लगाएको आरोप पुष्टि होला या मिथ्या साबित होला, अदालतले प्रमाणित गर्नेछ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी प्रहरीले नक्कलीको आरोपमा पक्राउ परेका चिकित्सकहरूको वास्तविकतामा केन्द्रित छौँ। पछिल्लो समय नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले डाक्टरहरूलाई एकाएक पक्राउ गरेपछि हंगामा मचिएको छ। यस अघि पनि मेडिकल काउन्सिलले शंकास्पद चिकित्सकहरूको शैक्षिक प्रमाणपत्र र काउन्सिलको लाइसेन्स नम्बर दुरुपयोग गरेको भन्दै छानबिन जारी राखेको थियो। काउन्सिलको अनुसन्धानलाई प्रभावित बनाउने गरी ब्युरोले किन अस्पतालमा काम गरिरहेका डाक्टर साहबहरूलाई नक्कलीको बिल्ला भिरायो? यसको पछाडि प्रहरीको हिडन इन्ट्रेस्ट के हुन सक्छ र प्रहरीले क्वेक नाम दिएको अपरेसन कसरी सफल भयो त?
त्यसो त नक्कली शैक्षिक प्रमाणपत्रधारी डाक्टर विरुद्धको अपरेसन त्यति सहज थिएन, कारण चिकित्सा क्षेत्र निकै संवेदनशील क्षेत्र पनि हो। तर सीआईबीको गोप्य अपरेसनमा चिकित्सा क्षेत्रको सर्वोच्च संस्थाहरूले खुलेरै सहयोग पनि गरे। नभन्दै अपरेसनले सफलता हात पार्यो। नक्कली शैक्षिक प्रमाणपत्रधारी डाक्टर विरुद्धको अपरेसनमा सीआईबीलाई नेपाल मेडिकल काउन्सिल र उच्च माध्यमिक शिक्षा परिषदले साथ दिए। स्रोतका अनुसार नेपाल मेडिकल काउन्सिलले नक्कली शैक्षिक प्रमाणपत्रधारी डाक्टर र उनीहरू कार्यरत अस्पतालका सूची सीआईबीलाई उपलब्ध गराएको थियो। काउन्सिल नम्बरका लागि दिइने परीक्षामा पटक पटक फेल भएकाहरू पनि अस्पतालमा कार्यरत देखिएपछि काउन्सिलले आन्तरिक छानबिन अघि बढाएको थियो। छानबिनमा परेकाहरूले पेश गरेको प्रमाणपत्र नक्कली हो कि होइन भन्ने जाँच गर्न उच्च माध्यमिक शिक्षा परिषदले साथ दिएको हो। अनुसन्धानको क्रममा आईएससी पास गरेका भनिएकाहरूको रेकर्ड सम्बन्धित कलेजमा नभएको भेटियो। कतिले वास्तविकताभन्दा बढी नम्बर राखेको त कतिले एसएलसीको समेत नक्कली प्रमाणपत्र पेश गरेको सीआईबी सम्बद्ध अधिकारी बताउँछन्। आईएससी र एसएलसीको नक्कली प्रमाणपत्र हात पारे पनि अधिकांशले एमबीबीएस भने अध्ययन गरेको पाइएको छ। यसअघि पटक पटकको अपरेसनमा नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा 19 जना कारबाहीमा परिसकेका थिए। राजधानी तथा अन्य जिल्लाबाट 36 जना डाक्टर पक्राउ गर्दा 6 जना महिला पनि परेका छन्। राजधानीमा पक्राउ परेका 13 मध्ये 5 जना महिला छन्। चितवनमा पक्राउ परेका 3 मध्ये 1 जना महिला थिइन्। शुक्रबार र शनिबार 2 दिनमा पक्राउ परेका सबैलाई नक्कली शैक्षिक प्रमाणपत्र लिएर डाक्टर बनेको अभियोगमा 5 दिन थुनामा राख्न काठमाडौँ जिल्ला अदालतले आइतबार आदेश समेत दिइसकेको छ। अनुसन्धानका क्रममा कतिपय सक्कली डाक्टर पुरुषका श्रीमतीले समेत नक्कली सर्टिफिकेट लिएको भेटिएको छ भने सक्कली डाक्टर श्रीमतीका पति नक्कली प्रमाणपत्रधारी पनि भेटिएका छन्। वैवाहिक जीवनमा बाँधिएर छोराछोरी पनि भइसकेका तथा एउटै पेसामा रहेका पनि पति पत्नीको शैक्षिक योग्यताको त्यो पोल भने वर्षौंपछि खुल्दा श्रीमान श्रीमतीको विश्वसनीयताको डोरी टुट्न पनि सक्छ। पक्राउ परेका मध्ये अधिकांशको आईएससी सर्टिफिकेट नक्कली छ। कतिपयले एमबीबीएस पढ्न आवश्यक अङ्क नपुगेपछि सर्टिफिकेट खरिद गरेको पत्ता लागेको छ। खरिद गरेका सर्टिफिकेट भारतको बिहार र अन्य क्षेत्रका कलेजबाट लाखौं रुपैयाँमा किनबेच भएको हुन सक्ने आशंका छ। नेपाल चिकित्सक संघले पनि अनुसन्धानमा सहयोग गर्ने बताएको छ। मुलुक ऐन ठगी अनुसार पक्राउ परेकाहरूलाई हिरासतमा लिएर अनुसन्धान थालिएको छ।
ठगी अभियोग पुष्टि भए बिगो बराबरको जरिवाना, 5000 रुपैयाँ जरिवाना, 5 वर्ष जेल वा 3वटै सजाय हुने कानुनी प्रावधान छ। ब्युरोले यसअघि नक्कली प्रमाणपत्रधारी पाइलट समेत समात्ने अभियान चलाएको थियो। उक्त अभियान चलाएपछि नक्कली प्रमाणपत्रधारी कतिपय पाइलट पेसा छोडेर भागेका थिए। वीरगञ्जमा शुक्रबार नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र भएको आरोपमा 9 जना डाक्टरलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको विरोधमा नेपाल चिकित्सक संघको आह्वानमा सरकारी तथा निजी अस्पतालले सेवा ठप्प नै पारे। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली भएको आशंकामा वीरगञ्जका विभिन्न स्थानबाट 9 जना डाक्टरलाई पक्राउ गरेर काठमाडौँ ल्याएको विरोधमा आकस्मिक सेवा बाहेक सम्पूर्ण सेवा चिकित्सकले ठप्प पारिदिएका छन्। अस्पतालको सेवा बन्द भएपछि उपचारका लागि आउने बिरामीलाई समस्या परेको छ भने डाक्टरहरूले निजी क्लिनिक समेत बन्द गरेका छन्। चिकित्सकहरूका सङ्घ संस्थाले वीरगञ्जका सम्पूर्ण सेवा बन्द गराएपछि वीरगञ्ज स्थित रहेको नारायणी उपक्षेत्रीय अस्पतालमा बिरामीको चाप बढ्न थालेको छ भने उपचार नपाएर बिरामी सङ्कटमा पर्न थालेका छन्।
बहुत ज़्यादा समस्या बा। ई सरकार ना जाने कैसे कैसे कदम चाल के डायरेक्ट डॉक्टर लोग के जब्त कर दिल बा, सब क्लिनिक बंद करवा दिल बा और हमने के यहाँ समस्या बहुत ज़्यादा ओवर समस्या पड़ रहा बा।
नेसनल मेडिकल कलेज शिक्षण अस्पतालका एमडी बसुरुद्दिन अन्सारी आफूहरूको विरोध गलत व्यक्तिलाई छाड्न नभएको भए पनि सुरक्षा निकायको व्यवहारको आलोचना गरेको बताए।
हाम्रो सिडिओ साहबले ज्ञापन पत्र पनि दिएका छन् जे हाम्रो जुन पक्राउ शैली छ त्यसमा घोर आपत्ति छ, यसमा माफी माग्नुपर्छ पुलिस प्रशासनदेखि लिएर सबैले। र यो चाहिँ गरिदिएपछि हामी आफ्नो आन्दोलन फिर्ता लिन्छौँ र ऐन अनुसार जुन ऐन छ त्यो अनुसार कानुनी कारवाही होस्, उहाँ हाम्रो र उहाँहरूको सबको समर्थन छ।
त्यसैगरी सरकारले थालेको यो कदमलाई नारायणी उपक्षेत्रीय अस्पताल विकास समितिका पूर्व अध्यक्ष मोहम्मद सत्तर पक्राउ गरेको कार्य राम्रो भए पनि शैली राम्रो नभएको प्रतिक्रिया दिन्छन्।
अपचार स्थिति अवस्थामा, अपराधीको स्थिति अवस्थामा जस्तो शैली प्रक्रिया अपनाएर डाक्टरलाई समात्ने एकदम गलत कुरा हो। यो प्रक्रिया मिलेन, गलत छ भने तपाईँको चाहिँ गलतलाई पनिसमेन्ट गर्नुपर्छ, यो एकदम राम्रो कुरा हो। यो समाजले भन्छ होइन, तपाईँको चाहिँ राष्ट्रले भन्छ, गलतलाई चाहिँ पनिसमेन्ट गर्नुपर्छ, तर त्यो सिस्टम राम्रो भएन।
राज्यले दोषी भएको आशंका भएमा अनुसन्धान गर्न पाउँछ, तर राज्यले अनुसन्धान गर्दा गर्दै चिकित्सा क्षेत्र नै ठप्प पारेर सडकमा चिकित्सक उत्रिनु किमार्थ राम्रो मान्न सकिँदैन। वीरगञ्जबाट शेखर छतकुलीका साथमा एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
राजधानी लगायत देशका विभिन्न जिल्लाबाट 6 जना महिला सहित 36 जना डाक्टरहरू पक्राउ परे। पक्राउ परेका मध्ये 18 जना धरौटीमा छुटिसकेका छन् भने अन्यको सम्बन्धमा अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले म्याद थप गरेको छ। उता चिकित्सकहरूको छाता संगठन नेपाल चिकित्सक संघले प्रहरीको कारबाही गर्ने शैली गलत भएको भन्दै वीरगञ्जका अस्पतालका सेवा प्रभावित गराएको छ, जसको कारण बिरामीले स्वास्थ्य सुविधाबाट वञ्चित हुनु पर्यो। वास्तवमा प्रहरीको अपरेसन पछि के के भयो र कस कसले के के प्रतिक्रिया दिए त देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी प्रहरीले नक्कलीको आरोपमा पक्राउ गरेका चिकित्सकहरूको वास्तविकतामा केन्द्रित छौँ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, मेडिकल काउन्सिल र उच्च माध्यमिक शिक्षा परिषदले करिब एक वर्ष अगाडिदेखि अनुसन्धान जारी राखेका थिए। प्रहरी अपरेसनलाई यसकै निरन्तरताको रूपमा लिन सकिन्छ। प्रहरी अनुसन्धानले देखाएको तथ्य र प्रमाणका आधारमा नक्कली भएको पुष्टि गर्न गाह्रो होला कि होइन भने किन अदालतले धरौटीका आधारमा छाडिदियो त? कतै यसपटक पनि प्रहरी असफल हुने त होइन? प्रहरी समाउँदै गर्ने, तथ्य र प्रमाण नपुगेको भन्दै अदालत छाड्दै जाने।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले देशभर अपरेसन सञ्चालन गरेर 36 जना नक्कली डाक्टर पक्राउ गरेको हो। 2072 माघदेखि मेडिकल काउन्सिल, उच्च माध्यमिक शिक्षा परिषद र केन्द्रीय अनुसन्धान ब्युरोले संयुक्त रूपमा सुरु गरेको अपरेसन क्वाक अन्तर्गत असार 3 गते ठूलो संख्यामा डाक्टरहरू पक्राउ परेका हुन्। पछिल्लो समय सीआईबीले 200 जनामाथि निगरानी बढाएर अपरेसन क्वाक जारी राखेको थियो। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा नक्कली सर्टिफिकेट पेश गरेर जागिर खानेको संख्या बढेपछि केन्द्रीय अनुसन्धान ब्युरोले त्यस्ता डाक्टर विरुद्ध गहन अनुसन्धान अगाडि बढाउँदै आएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानमा सालेप शैक्षिक योग्यता भएका अर्थात् साधारण लेखपढ गर्ने डाक्टर समेत बनी उपचार गरिरहेको पाइएको छ। सीआईबीले सरकारी अस्पतालदेखि अन्य चर्चित निजी अस्पतालमा कार्यरत नक्कली डाक्टरलाई पक्राउ गरी सार्वजनिक गरेको हो। गत मङ्सिर 12 गते नेपाल मेडिकल काउन्सिलले काठमाडौँ स्थित नेपाली सेनाको मेडिकल कलेजमा डाक्टरहरूको लाइसेन्स दिने परीक्षा लिँदा नक्कली परीक्षार्थी र प्रमाणपत्रधारी फेला पारेपछि सीआईबीलाई अनुसन्धान अघि बढाउन आग्रह गरेको थियो। हाल मेडिकल काउन्सिलबाट 17,000 डाक्टरले लाइसेन्स लिएका छन्। नेपालका चिकित्सकलाई लाइसेन्स दिने एकमात्र निकाय मेडिकल काउन्सिलको सतर्कताका कारण यसपटक नक्कली डाक्टरको जालो भेटिएको बताइन्छ। एकपछि अर्को गर्दै नक्कली चिकित्सक भेट्टुनीले समग्र स्वास्थ्य क्षेत्र नै तरङ्गित भएको छ। पक्राउ परेका चिकित्सकको बयानको आधारलाई लिएर अझै धेरै चिकित्सक नक्कली रहेको आशंकामा प्रहरीले अनुसन्धान जारी राखेको छ। पक्राउ पर्नेमा महोत्तरी बन्था घर भई हाल काठमाडौँ बस्दै झरना फार्मेसी कपनमा कार्यरत पुनम कर्ण, स्याङ्जा नुवाकोट घर भई काठमाडौँ बस्दै Kantipur general and dental hospital सामाखुसीमा कार्यरत बुद्धिमान श्रेष्ठ, झापा चारपानी गाविस वडा नम्बर 3 घर भई हाल तिलगंगा आँखा अस्पतालमा कार्यरत लिली राजवंशी रहेका छन्। यसैगरी काठमाडौँ लैनचौर थाई घर भई ब्राइट स्माइल डेन्टल क्लिनिकमा कार्यरत विनिता अधिकारी, महोत्तरी पिपरा 3 घर भई सोसाइटी डेन्टल क्लिनिकमा कार्यरत राबेत रञ्जन कुमार ठाकुर, काठमाडौँ 32 पुतली घर भई नेपाल परिवार नियोजन संघ ललितपुरमा कार्यरत गजानन्द प्रसाद भण्डारी, धनुषा सफाई घर भई हाल ट्रामा सेन्टरमा कार्यरत सन्तोष कुमार झा रहेका छन्। यस्तै धनुषा जनकपुर घर भई हाल लोकहित डेन्टल अस्पताल त्रिपुरेश्वरमा कार्यरत गणेश शाह, धनुषा घर भई हाल आम्दा नेपाल जोरपाटी र हेल्दी डेन्टल क्लिनिकमा कार्यरत सिलिसा खड्का महत, महोत्तरी सर्यपल्लो घर भई हाल रेसा फार्म साभिलमा कार्यरत विनिता मण्डल, रूपन्देही सिद्धार्थनगर घर भई हाल तनहुँ सेवा हस्पिटलमा कार्यरत राहिल अन्सारी रहेका छन्। त्यसैगरी भक्तपुर दहीकोट घर भई हाम्रो सहयात्रा हस्पिटल भक्तपुरमा कार्यरत राम घिमिरे, पर्सा बगै घर भई शान्ति क्लिनिक वीरगञ्जमा कार्यरत कुशराज गिरी, पर्सा भवानीपुर घर भई गण्डक अस्पताल वीरगञ्जमा कार्यरत पन्नालाल पटेल, सर्लाही बसन्तपुर घर भई मेरिस्टोप सेन्टर पोखरामा कार्यरत महेश्वर राय यादव, रौतहट सकुवा घर भई नेसनल मेडिकल कलेज वीरगञ्जमा कार्यरत निमेशलाल रोमन, रौतहट तेजा पाकट घर भई हाल नेसनल मेडिकल कलेज वीरगञ्जमै कार्यरत मोहम्मद रुफल्लाह, झापा घर भई बजरङ्ग क्लिनिक झापामा कार्यरत रणधीर राजवंशी छन्। यस्तै गोरखा घर भई हाल प्रगति पोलिक्लिनिक चितवनमा कार्यरत सुनिल आचार्य, सिराहा घर भई विराटनगर ट्रामा अस्पतालमा कार्यरत मोहम्मद अबुल कमाल, पर्सा वीरगञ्ज घर भई national medical college and teaching अस्पताल वीरगञ्जमा कार्यरत सरदासुल हक, पर्सामा कार्यरत सरोज कुमार सिंह, सुनसरी धरान घर भई हाल पुरानो मेडिकल कलेज चितवनमा कार्यरत सजनी अग्रवाल पनि रहेका छन्। अन्य पक्राउ पर्नेमा महोत्तरी पिपरा घर भई हाल केयर नर्सिङ होम जनकपुरमा कार्यरत रविन्द्र कुमार पाण्डे, धनुषा सिनुरजोडा घर भई पूजा मेडिकल हलमा कार्यरत रामजी यादव, बारा कलैया घर भई national medical college and teaching अस्पतालमा कार्यरत रामकुमार प्रधान, दाङ तुलसीपुर घर भई हाल बीआर डेन्टल क्लिनिक तुलसीपुरमा कार्यरत विष्णु प्रसाद भूषाल रहेका छन्। यसैगरी पर्सा वीरगञ्ज घर भई नर्भिक अस्पताल थापाथली बीएनबी एन्ड गर्कोमा कार्यरत अरुण कुमार गुप्ता, सिराहा भवानीपुर कानला बजार घर भई हाल राम डायग्नोस्टिक क्लिनिक विराटनगरमा कार्यरत सञ्जय कुमार दास, पर्सा वीरगञ्ज घर भई college of medical science Bharatpur र नेसनल मेडिकल कलेज वीरगञ्जमा कार्यरत दिनेश कुमार शाह रहेका छन्। साथै मोरङ विराटनगर घर भई सुनसरीमा कार्यरत मनिष अर्याल, पर्सा सोनवर्षा घर भई चितवन मेडिकल कलेजमा कार्यरत राजन पुरी, नगवा बिहार भारत घर भई हाल लाइफ गार्ड अस्पताल विराटनगर बगर गाछीमा कार्यरत जावेद अख्तर अन्सारी पनि पक्राउ परेका छन्। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
प्रहरीको अभियोग पत्रमा अस्पतालमा काम गरिरहेका डाक्टरहरूलाई नक्कली भएको आरोप लगाइएको छ। यदि उनीहरू नक्कली नै हुन् भने कतिजना बिरामीको ज्यान लिए होला, त्यसको हिसाब किताब कसले गर्ने? यदि नक्कली होइन रहेछन् र पवित्र कार्य गर्दा गर्दै नियतवश बदनाम गराइएको रहेछ भने उनीहरूलाई क्षतिपूर्ति कसले दिने? यो जटिल प्रश्नको जवाब न्यायालयले दिन सक्ला? आरोपितहरू दोषी ठहर भएमा कानुनले तोकेको दण्ड जरिवाना भुक्तान गरी छुट्लान्, तर हरेक क्षेत्रमा जरो गाडेर बसेको नक्कली प्रमाणपत्रको जालो प्रहरीले हल्ला गरेर मात्रै तोडिनेवाला छैन। अर्को कुरा, नक्कली प्रमाणपत्रकै भरमा प्रहरी भएकाहरू पनि त होलान् नि, त्यसको छानबिन कसले गर्ने? त्यसैले अरूलाई चोर औँला ठड्याउँदा बाँकी औँलाले आफैलाई देखाइरहेको हुन्छ। डाक्टरलाई नक्कली भनी गिरफ्तार गर्ने पुलिसले मेडिकल काउन्सिल ऐन बमोजिम मागदाबी नगरेर ठगी अन्तर्गत कारबाहीको मागदाबी किन गर्यो? यो अर्को गम्भीर प्रश्न हो। नक्कली डाक्टर मात्रै होइन, जो कोही नक्कली छ भने उसलाई कारबाही गर्नै पर्छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagadamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.